भिडियोमा जोडिनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा नमस्कार है त। योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने हेरिदिनु होला। यदि तपाई एक्जाममा राम्रो मार्क्सले पास हुन चाहनुहुन्छ भने हाम्रो नोट मात्रै र भिडियोहरू मात्रै फलो गर्ने हो भने तपाईको मार्क्स 90 क्रस आउँछ। त्यसैले आजैदेखि भिडियो सँगसँगै नोट बनाउन कोसिस गर्नुहोला है त। च्यानललाई सब्स्क्राइब अनि कुन साथीहरू माझ तपाईसँगै पढिरहने सम्पूर्ण साथीहरूसँग सेयर गर्नुहोला है त। अब आजको टपिक छ unit 11 management trends and scenario in Nepal भन्यो। अब म्यानेज व्यवस्थापनमा भएका ट्रेन्ड्सहरू भन्यो, शैलीहरू अनि major industries of Nepal. Major industries of Nepal भन्दाखेरि नेपालमा इन्डस्ट्री नै छैन भन्ने किसिमको पनि सोच होला हैन धेरै विद्यार्थीहरूको, तर त्यस्तो होइन, सानातिना उद्योगहरू त छन् नि हैन, त्यहीलाई भन्न खोजेको है त मेजर इन्डस्ट्रिज अफ नेपाल। अब एक नम्बरमा छ म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज भन्यो। अब म्यानुफ्याक्चरिङ भनेको उत्पादन क्षेत्रको उद्योग। अब केही कुरा पनि है, अब यो त्यो भन्ने हुँदैन, म्यानुफ्याक्चरिङ भनेको उत्पादनको समग्र उत्पादन गर्ने उद्योगहरू है त। जस्तै यहाँनिर यो फुड हो है, फुड बिभरेज एन्ड टोबाको, के टोबाको TOBACCO tobacco industries भन्यो। अब फुड इन्डस्ट्री भन्यो, फुड इन्डस्ट्री भनेको के हो त? फोकसेस अन the production हो है त, यो प्रोडक्सन अनि यो चाहिँ प्रोसेसिङ एन्ड यो चाहिँ प्याकेजिङ अफ फुड। के रहेछ त, के गर्नु पर्यो? फोकसेस अन प्रोडक्सन, उत्पादनमा फोकस गर्नु पर्यो, प्रक्रियामा एन्ड प्याकेजिङमा चाहिँ फोकस गर्नु पर्यो प्रोडक्टसको भन्यो। The industry aims to ensure food safety, quality and shelf life भन्यो कि फुड सेफ्टी र क्वालिटीमा पनि ध्यान दिनु पर्यो। अब बेभरेज इन्डस्ट्री भनेको के हो त? अल्कोहोलिक र नन अल्कोहोलिक, जस्तै जुसहरू बनाउनु, बियर बनाउनु। अब कतिपयलाई त के 8848 भन्ने बित्तिकै याद आउँछ, त्यही भएर त्यसले पनि याद गर्नु, पोजिटिभ तरिकाले लिनु राम्रो कुरो है त साथीहरू। अर्को छ टोब्याको इन्डस्ट्री भन्ने। अब टोब्याको इन्डस्ट्री भनेको के हो त भन्दाखेरि cultivation, processing and manufacturing of के टोब्याको, जस्तै सुर्तीजन्य पदार्थहरू भन्न खोजेको है त। This industry is heavy regulated to health consumption associated with tobacco, जसले चाहिँ हेल्थलाई रिलेटेड कुराहरू गर्नु पर्यो। अब धेरै साथीहरूले शिखर र सूर्य भन्ने बित्तिकै थाहा भइसक्यो होला है त, तर यो तिनवटा कुराहरू चाहिँ एकै नम्बरमा राखेको छ। कृपया पढ्दाखेरि नोट बनाएर पढ्नु होला, तपाईँ चान्स पास हुने चान्स एकदमै धेरै हुनेछ। हामीले फिक्स क्वेसनको नोट हो है त यो, जुनसुकै क्वेसन पनि टियुले सोध्न सक्छ है त, टियुको बर हुँदैन भन्ने त सुन्नुभएकै होला हो। त्यही भएर साथीहरू च्यानललाई सक्दो सब्सक्राइब र सेयर साथै हामीसँगै नोट बनाउनु होला र भिडियो बेला बेलामा दोहोऱ्याएर हेर्नु होला ताकि कहिल्यै नबिर्सिने, इक्जामसम्म टिक्ने गरोस् आजैदेखि इक्जामको तरिकाले है त। अब के भन्यो, टेक्सटाइल एन्ड गार्मेन्ट उद्योगमा कपडा र तयारी पोसाकहरू। अब टेक्सटाइल के इन्डस्ट्री भन्यो, textile industry covers the production of फाइबरहरू, यार्नहरू अनि फाइब्रिक भने के जस्तै विभिन्न किसिमका फाइबरहरू भयो अनि भेडाको यार्नहरू भयो, त्यस्तोहरू चाहिँ के गर्नु पर्यो, उत्पादन गर्नु पर्यो भन्यो। गार्मेन्ट उद्योग छ भने गार्मेन्ट उद्योगले के गर्नु पर्यो, फोकसेस अन डिजाइन बनाउनु पर्यो, म्यानुफ्याक्चरिङ उत्पादन डिजाइन बनाएर उत्पादन गर्नु पर्यो र मार्केटमा लगेर बेच्नु पर्यो कपडाहरूलाई भनेको छ है त। तेस्रो नम्बरमा छ लेदर एन्ड फुटवेयर इन्डस्ट्रिज भन्ने छाला तथा जुत्ता उद्योगहरू। लेदर भनेको के हो त? छाला हो, फुटवेयर भनेको जुत्ता उद्योगहरू। लेदर इन्डस्ट्रिज जस्तै कि involves processing animal hides and skins, छाला तथा हड्डीहरूबाट के गर्नु पर्यो, into leather through the tanning and other treatment भन्ने छाला तथा जुत्ता जन्य अन्य उत्पादनहरूमा पनि बढुवा दिनु पर्यो भनेर भनेको छ है त। फुटवेयर इन्डस्ट्री भने अब जुत्ता उद्योग भने focuses on the design, manufacturing and के distribution of shoes and other types of footwear भने हो जुत्ता र जुत्ता चप्पल लगायतका विभिन्न के डिजाइनका चाहिँ फुटवेयर जुत्ताहरू चाहिँ बेच्नु पर्यो, उत्पादन गर्नु पर्यो भनेर भनेको छ है त। चौथो नम्बरमा नन मेटालिक इन्डस्ट्रिज भनेको अधातु, नन मेटालिक भनेको अधातु है, इन्डस्ट्रिज भनेको उद्योगहरू। This sector deals with the extraction of के processing of non-metallic minerals भनेर key products include cement, के glass, ceramics and lime भन्यो हो। नेपालमा कहाँ यहाँ चुन ढुङ्गाको खानी छ अनि भनिन्छ नि सिमेन्ट उद्योग छ, सिमेन्ट खानी छ, ग्लासको छ, जस्तै दैलेखमा चाहिँ पेट्रोलियम खानी। नन मेटालिक भनेको के पेट्रोलियम खानी भनेको यस्ता किसिमका चाहिँ जहाँ जहाँ सम्भावित क्षेत्रहरू छन् तिनीहरूलाई खोज गर्नु पर्यो, उत्खनन गर्नु पर्यो, प्रोसेसिङ गर्नु पर्यो र बजारमा ल्याएर बेच्नु पर्यो भनेर भनेको छ कि जस्तै सिमेन्टका लागि, चुन ढुङ्गाका लागि प्रसिद्ध स्थान भनेर भनिन्छ नि हो, ग्लासको के खानी भएको क्षेत्र भनेर भनिन्छ नि, ती क्षेत्रहरूबाट उत्पादन गर्नु पर्यो भनेर भनेको है त साथीहरू। केमिकल इन्डस्ट्रिज भने अब केमिकल इन्डस्ट्रिज भनेको के हो त भन्दाखेरि रासायनिक उद्योगहरू खोल्नु पर्यो। अब covers the production of chemical and chemical products भने केमिकल र केमिकल प्रोडक्ट्सहरू चाहिँ उत्पादन गर्नु पर्यो भने the broad category includes everything from basic chemicals used in industry भने जो चाहिँ विभिन्न इन्डस्ट्रीहरूमा प्रयोग भइरहेका हुन्छन्, दैनिक जीवनमा प्रयोग भइरहेका हुन्छन् भने। मेकानिकल इन्जिनियरिङ इन्डस्ट्रिज भने मेकानिकल इन्जिनियरिङ भने इन्भल्भ the design भयो, डेभलपमेन्ट भयो, manufacturing of machinery and mechanical system भने के गर्नु पर्यो, मेसिनरी सामानहरूको डिजाइन गर्नु पर्यो भने डेभलप गर्नु पर्यो अनि म्यानुफ्याक्चरिङ ठुला ठुला भवन उद्योगहरू नयाँ नयाँ डिजाइन र प्रविधिहरूको विकास गर्नु पर्यो इन्डस्ट्रीबाट भने। इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक्स इन्डस्ट्रिज भने इलेक्ट्रिक भनेको विद्युत र इलेक्ट्रोनिक इन्डस्ट्रिज भनेको विद्युतीय सामानहरू उत्पादन गर्ने विद्युत के उद्योग है त। इलेक्ट्रिक इन्डस्ट्रिज भने फोकसेस हो है, यो focuses on the production and distribution of electrical equipment and के सिस्टम छ भनेर के गर्नु पर्यो, जस्तै बिजुलीबाट बल्ने विभिन्न किसिमका बल्बहरू, विभिन्न किसिमका साधनहरू, गाडीहरू चाहिँ बनाउनु पर्यो भने। इलेक्ट्रोनिक इन्डस्ट्रिज भने encompasses the design and manufacturing of electronic devices components. This includes consumer electronics as well as industrial electronics used in automation and control system हो, अटो चार्ज सिस्टम। अब जस्तै गाडीहरू चार्ज गर्ने भ्यानहरू, इलेक्ट्रिक भ्यानहरू आइसके, सबै कुराहरू इलेक्ट्रिक छ नि अहिले त हैन, त्यही भएर त्यस्तो कुराहरूमा चाहिँ त्यस्ता जस्तै इलेक्ट्रिक चुलोहरू, इलेक्ट्रिक गाडीहरू चाहिँ प्रयोगमा ल्याउनु पर्यो भनेर भनेको छ है त। एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रिज भन्यो। अब हामीले अहिले चाहिँ के थियो, म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजका बारेमा पढ्यौँ। के हो त म्यानुफ्याक्चरिङ भनेको उत्पादन गर्ने, जस्तै फुड भयो, बेभरेज भयो, tobacco, textile, garment, leather, non metallic भयो, केमिकल भयो, mechanical engineering, electronic and industries, अनि के सातवटा रहेछन्। अब यसरी तपाईँले एक एकवटा पोइन्ट लेख्यो भने पनि मात्रै यो सजिलो छ, आफैले डिस्क्राइब गर्न सकिने खालको छ है त। इक्जामको पोइन्ट अफ भ्यूले 15 मार्क्समा सोधिदिन पनि सक्छ है त। एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रिज भने एक्सपोर्ट भनेको निर्यातमुखी उद्योगहरू भने अब निर्यात गर्न सकिने खालको ठुलो मात्रामा उत्पादन गरेर भने। Export oriented industries focuses on the producing goods के primarily for the internal market छ भने भित्रै आन्तरिक बजारमा, देशभित्रको बजारमा चाहिँ प्रोडक्सन उत्पादन गरेर बेच्न सकिने सामानहरूको उद्योगहरू भन्यो। कार्पेट इन्डस्ट्री भने अब कार्पेटहरू जस्तै कि specialized in the production of carpet and rugs that are often handcrafted or machine made भन्यो, जस्तै हातले बनेका गलैँचाहरू अनि मेसिनले बनेका सामानहरू पनि यस अन्तर्गत कार्पेट इन्डस्ट्री अन्तर्गत बेच्न सकिन्छ भनेर भन्यो है त। अब यस्तै छ गार्मेन्ट के इन्डस्ट्रिज। गार्मेन्ट इन्डस्ट्रिज भन्नाले this sector involves the production of के हुन्छ clothing and apparel internal for के हुन्छ एक्सपोर्ट। गार्मेन्टका सामानहरू चाहिँ के गर्नु पर्यो, बनाएर बेच्नु पर्यो, जस्तै कपडाहरू भन्यो। पश्चिमा इन्डस्ट्री भन्यो है, यो अब बुझिएन भने चाहिँ यो चाहिँ के हो भने this sector involves the production of clothing and APPREL apparel internal के हुन्छ फर एक्सपोर्ट भन्यो। अब के छ भन्दाखेरि अर्को पश्चिमा PASHIMA पश्चिमा इन्डस्ट्री भनेको विदेशी भन्यो, विदेशी उद्योगहरू जस्तै कि स्पेसलाइज्ड इन the पश्चिमा भने जस्तै उल प्रोडक्ट छ which are के हाइली भ्याल्युड फर the के भन्छ फर the softness and के भन्छ वार्मथ भनेको सफ्टनेस भनेको के एकदम स्मुथ खालको के लचक खालको भन्यो, वार्म भनेको गर्मी अलि के तातो न्यानो भन्यो। पश्चिमा is a typically used to make भन्यो के जस्तै स्कार्फ के स्कार्फ छ भने साल्भ छ एन्ड अदर लग्जरी आइटम छ, जस्तै गलबन्दीहरू, स्कार्फहरू, ह्यान्डब्याग्सहरू, लग्जरी टाइपका जो पश्चिमाहरूले आजभोलि विकसित गरेका छन् नि त्यस्ता उद्योगहरू पनि बनाएर बेच्न सकिन्छ भनेर भनेको छ है त। अनि लेदर एन्ड के leather and leather products industry भने लेदर र एन्ड लेदर, जस्तै कि this sector includes the production of leather goods such as shoes, bag, belt and jacket। लेदरको jacket, लेदरको के जुत्ता भन्छौँ, बेल्ट भन्छौँ, त्यो चाहिँ के गर्न सकिन्छ, उत्पादन गरेर विदेशसम्मै बेच्न सकिन्छ भने है त। ह्यान्डिक्राफ्ट उद्योग भने जस्तै हस्तकला, ह्यान्डिक्राफ्ट भनेको हस्तकलाका उद्योगहरू encompasses a wide range of handicraft goods including के pottery, textiles, jewellery and decorative item छ भने जस्तै डेकोरेटिभ भयो, ज्वेलरीका सामानहरू भयो अनि टेक्सटाइल्सहरू चाहिँ हातैले हस्तकलाको माध्यमबाट बनाएर बेच्न सकिन्छ भने। Agro and forest based industry भनेको कृषि तथा वनमा आधारित उद्योगहरू। एग्रो बेस्ड भनेको जस्तै involve the processing and export of के एग्रिकल्चर प्रोडक्ट छ भन्यो, सच एज फ्रुट्स छ, भेजिटेबल्स छ, ग्रेन्स एन्ड प्रोसेस्ड फुड छ भने के रहेछ त भनेपछि धान, गहुँ, चामल के अनि फलफुलहरू चाहिँ एग्रो बेस्ड यिनीहरू चाहिँ उत्पादन धेरै मात्रामा गरेर बेच्न सकिन्छ भने। अब फरेस्ट बेस्ड इन्डस्ट्रीमा जस्तै विभिन्न भएको काठहरू, हाम्रा रिसोर्सेसहरू जस्तै इन्क्लुडिङ के टिम्बर भयो, पेपर भयो एन्ड फर्निचरका सामानहरू चाहिँ उत्पादन गरेर विश्व बजारभरि निर्यात गर्न सकिन्छ भनेर भनेको छ है त। अब के के रहेछन् त भन्दाखेरि जस्तै विदेशतिर निर्यात गर्न सक्ने खाल एक्सपोर्टमा आधारित उद्योगहरू भनेपछि के के उद्योग रहेछन्? कार्पेट इन्डस्ट्री, गार्मेन्ट इन्डस्ट्री, पसिमा इन्डस्ट्री अनि leather and leather products industry, handicraft industry अनि के agro and forest based industry चाहिँ के के रहेछन् भनेपछि एक्सपोर्ट यिनीहरू चाहिँ विदेशमा सामान बेच्न सकिने उद्योगहरू रहेछन् भने। अब छ इम्पोर्ट सब्स्टिट्युटिङ इन्डस्ट्री। सब्स्टिट्युटिङ भनेको के हो त भन्दाखेरि घटाउनु, प्रतिस्थापन गर्नु हो नि हो। अब के के कुराहरू चाहिँ इम्पोर्ट आयात गर्नुपर्ने, जस्तै नेपाल त के हो त आजसम्म अर्कै देशमा निर्भर रहेको लगभग कन्ट्री हो नि हैन। त्यही भएर अब के के कुराहरूले चाहिँ धेरै आयात रोक्न सकिन्छ, कम गर्न सकिन्छ भनेर भनेको छ है त। इम्पोर्टेन्ट के import substituting industries aim to reduce dependency on foreign के भन्छ goods by the producing domestically what was the previously imported भने के अरू देशबाट आफ्नो देशमा आइरहेछ त त्यसलाई घटाउन सकिन्छ अनि देशको आय स्तर वृद्धि गर्न सकिन्छ भनिन्छ नि। कहिलेकाहीँ जुम्लाको स्याउ काठमाडौँमा आएर कुहियो, त्यो के कारणले हो त? इम्पोर्टेन्टको सब्सिट्युसन नभएर हो, देशमा सरकार राम्रो नभएर हो। किनकि के जनचेतनाको अनि त्यो स्तरको सरकारले कदम नचालेर हो है त। अब जस्तै एक नम्बरमा भनेको छ फार्मेसिकल इन्डस्ट्रिज भन्यो, फार्मेसिकल औषधि उद्योग, जस्तै अब हुम्ला, जुम्ला अनि दार्चुला, बझाङ लगायतका धेरै क्षेत्रहरूमा यार्चा गुम्बा टेपेर मात्रै के छ विदेशतिर सिधै बेच्ने चलन छ। त्यसलाई यदि हामीले प्रोडक्टको रूपमा औषधि बनाउन आफ्नै देशमा युज गर्ने हो भने करोडौँको औषधि यहीँ बन्छ। त्यसैले के औषधिजन्य उद्योगहरू बनाउनु पर्यो भने। इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्डस्ट्री भने विद्युत र विद्युतजन्य। अब नेपाल त जलस्रोतको विश्वको दोस्रो धनी देश हो, तर अझसम्म नेपाललाई पुग्ने मात्रै पनि बिजुली उत्पादन गर्न लगभग अहिले पुग्ने पुग्ने अवस्थामा छ, पुगिसकेको छ भन्न मिल्दैन है त। त्यसैले अब के यस्तै जस्तै इलेक्ट्रोनिक डिभाइसहरू, कम्पोनेन्ट्सहरू चाहिँ उत्पादन गर्नु पर्यो, जसले गर्दाखेरि के विद्युतको पनि होस् अनि विद्युत इन्डस्ट्रीको पनि अगाडि बढाउन सकिन्छ। Food beverage and tobacco industry, जस्तै अब के छ गाजा भन्ने हो नि, फुड बेभरेज अनि टोबाको भनेको त गाजा सुर्तीजन्य हो नि। Seeks to produce food products domestically to replace imports। आजभोलि त नेपालमा बनेका भन्दा पनि विदेशका बर्गरहरू, पिज्जाहरू खाने चलन छ नि, त्यसलाई चाहिँ घटाउनु पर्यो। जस्तै अनि नेपालकै विभिन्न ढिँडोका परिकारहरू अनि नेपालमै बनेका मगर थारूका परिकारहरू, क्षेत्रीय परिकारहरू त्यस्तो चाहिँ बढुवा दिनु पर्यो भन्यो। बेभरेज इन्डस्ट्री भनेको जस्तै कि focuses on the local production beverage including both alcoholic and non alcoholic drinks to reduce need for imports। विदेशी ब्रान्डका व्हिस्की वाइन भन्दा पनि आफ्नै देशमा बनेकाहरू चाहिँ रक्सी पेय पदार्थहरूलाई चाहिँ उत्साह गरेर त्यो बनाउनु पर्यो भनेर भनेको छ है त। टोबाको इन्डस्ट्री जस्तै producing tobacco products locally to minimize the reliance on imported to the tobacco related goods हो। त्यसलाई चाहिँ एउटा बरु राम्रोकरण गरेर बजारीकरण गरेर एउटा निश्चित मापदण्ड बनाएर चाहिँ नेपालमा मात्रै होइन विश्वभरि बेच्ने खालको बन्दोबस्त गर्नु पर्यो, ताकि सुर्तीजन्य पदार्थहरूलाई नष्ट गर्ने होइन भनेर भन्यो है त। अब केमिकल इन्डस्ट्रिज भन्यो, केमिकल इन्डस्ट्रिज भने involve the production of chemical and chemical products domestically भन्यो। अनि यो चाहिँ अब सजिलो छ। आइरन एन्ड स्टिल इन्डस्ट्रिज जस्तै अब लाखौँ करोडौँ रुपियाँको के भइरहेको छ, आइरन मात्रै विदेशबाट आजभोलि जति पनि आधुनिक नयाँ नयाँ घरहरू बन्दैछन् नि त्यसमा चाहिँ विदेशकै आइरहेछ। त्यो के गर्नु पर्यो, आफ्नै देशमा भएका फलाम फलाम खानीहरूको उत्खनन गरेर पर्याप्त मात्रामा स्टिल र आइरनहरू उत्पादन गर्नु पर्यो भनेर भनेको छ है त। अर्को छ टोबाको इन्डस्ट्रिज भन्ने। टोबाको इन्डस्ट्रिज अघि पनि पढ्यौँ, त्यही हो। टोबाको जस्तै के हुन्छ, broader food and beverage category industry focuses specially on the producing के टोबाको प्रोडक्ट्सलाई डोमेस्टिकली के गर्नु पर्यो, उत्पादन गरेर सब्स्टिट्युट विदेशी इम्पोर्टलाई प्रतिस्थापन गर्नु पर्यो, बन्द गर्नु पर्यो भन्यो। सिमेन्ट इन्डस्ट्रिज जस्तै आजभोलि त अर्घाखाँची सिमेन्ट उद्योग, सगरमाथा सिमेन्ट उद्योग, केही न केही त देशमा फाइदा भइरहेको छ नि हो। यसरी आफ्नै देशमा चाहिँ उत्पादन गर्नु पर्यो सिमेन्ट पनि भन्यो। पेपर इन्डस्ट्रिज कागज उद्योग खाना, अब कागज भन्दाखेरि सबैको मुटु र मनमा एउटै नाम आउँछ, त्यो भिरकुटी कागज खाना हो, तर अहिले त्यो सञ्चालनमा छैन है त। हो त्यस्तै धेरै उद्योगहरू छन्, तर पुरानो उद्योग भनेको भिरकुटी कागज खाना हो। त्यस्ता कारखानाहरूलाई देशले अझ सञ्चालन गर्नु पर्यो र कागजलाई विदेशसम्मै निर्यात गर्नु पर्यो भनेर भनेको छ है त। सुगर इन्डस्ट्रिज जस्तै चिनी मिल भन्यो, अब जुट मिल अनि चिनी मिलहरू चाहिँ के छन् त, अब तिनीहरूलाई चाहिँ बढावा दिनु पर्यो, बनाउनु पर्यो भने। Involve the local production of sugar from sugar cane of the sugar के हुन्छ, बिट्स टु रिप्लेस इम्पोर्टर्स। अब आफ्नै देशमा चिनी बनायो भने चिनी आयात गर्नुपर्छ, पर्दैन है त। त्यसैले त्यस्तो उद्योगहरू पनि खोल्नु पर्यो भनेर भनेको छ है त। अबको हामी नेक्स्ट पार्टमा import substituting industries play a significant role in enhancing country's economic self reliance, boosting local इम्प्लोइमेन्टको topic लिएर आउनेछौँ है त।